ओम शान्ति। विशेष आजभोलि नवरात्रि चलिरहेको छ। विशेष शक्तिपीठहरूमा देवीहरूको पूजा आराधना आह्वान भइरहेको छ। त परमात्मा पिताले हामी सबैलाई शिव शक्ति स्वरूप धारण गर्नको लागि यो शिक्षा दिनुभएको छ। विशेष नवरात्रिको उपलक्ष्यमा यहाँहरू सबैलाई नै हार्दिक मङ्गलमय शुभकामना छ। सदा सुस्वास्थ्य, दीर्घायु र साथै आध्यात्मिक उन्नति, प्रगति, जीवनमा सुख शान्ति सदा प्राप्त भइरहोस्, यही हार्दिक मङ्गलमय शुभकामना छ। आजको वाणीमा बाबाले हामीलाई ड्रामाको ज्ञान दिनुभएर ड्रामाद्वारा सदा निश्चिन्त रहनको लागि शिक्षा दिनुभएको छ। र आजको वाणी छ 2082 साल असोज 9 गते बिहिबार, तदनुसार 25/9/2025 को बाबाको अनमोल महावाणी रहेको छ। मीठे बच्चे, यो ड्रामाको खेल एक्युरेट चलिरहेको छ। जसको जुन पार्ट जुन घडी हुनुपर्छ त्यही रिपिट भइरहेको छ। यो कुरा यथार्थ रीतिले बुझ्नु छ। ड्रामाको ज्ञानले बाबाले हामीलाई सदा नै निश्चिन्त रहन सिकाउनु भएको छ। बाबाले यो कुरा बताउनु भएको छ कि यो ड्रामाको खेल एक्युरेट चलिरहेको छ। ड्रामामा जसको जुन समयमा जुन पार्ट खेल्नुपर्ने हो त्यो त्यही घडीमा त्यही पार्ट भइरहेको छ। त्यसैले यो यथार्थ रीतिले हामीले बुझ्यौँ भने हामी कसैप्रति पनि दोषारोपण गर्न सक्दैनौँ। सदा निश्चिन्त साक्षी भावमा हामीले यो खेललाई हेर्न सक्दछौँ। प्रश्न, तिमी बच्चाहरूको प्रभाव कहिले निस्कन्छ? अहिलेसम्म कुन शक्तिको कमी छ? योगमा मजबुत भएपछि मात्रै प्रभाव निस्कन्छ। अहिले त्यो जोहर छैन। जुन योगयुक्त अवस्था हुनुपर्ने हो त्यो अहिले त्यतिसम्म भइसकेको छैन। बाबा भन्नुहुन्छ यादबाट नै शक्ति मिल्छ। ज्ञान तरवारमा यादको जोहर हुनुपर्छ जुन अहिलेसम्म कम छ। यदि आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिराख्यौँ भने डुङ्गा पार हुन्छ। यो सेकेन्डको मात्र कुरा हो। यादको विधि पनि बाबाले बताउनु भएको छ कि आफूलाई आत्मा सम्झेर निराकार ज्योति स्वरूप शिव बाबालाई हामी याद गर्छौँ भने हाम्रो कनेक्सन ठिक रीतिले जुट्छ, जसले गर्दाखेरि आत्मामा त्यो परमात्म शक्तिहरू प्राप्त हुन्छ, जसले गर्दाखेरि नै हामी हरेक विकारहरूमाथि विजय प्राप्त गर्न सक्दछौँ र हाम्रो ज्ञानको तरवारमा यादको जोहर भरिन जान्छ। यदि तलवारमा धार छैन भने त्यसको कुनै महत्त्व हुँदैन। त्यसैले ज्ञान रूपी तलवारमा यादको जुन जोहर छ, अर्थात् यादको धार बसाउनको लागि हामीले बाबाको निरन्तर यादमा रहनु जरुरी छ। तब नै यस योगमा मजबुत भएपछि नै हाम्रो यसरी प्रभाव निस्किन्छ। त्यसैले यो निरन्तर हामीले अभ्यास गर्नुपर्दछ र यसरी नै हाम्रो जीवन रूपी नाव अथवा डुङ्गा पार लाग्छ। ओम शान्ति। रुहानी बच्चाहरूलाई रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। हाम्रो आत्माको पिता शिव बाबाले हामी आत्माहरूलाई सम्झाइरहनु भएको छ। रुहानी बाबा उहाँ एकलाई नै भनिन्छ, बाँकी सबै आत्माहरू हुन्। उहाँलाई परम आत्मा भनिन्छ। शिव बाबा पनि आत्मा नै हुनुहुन्छ, तर परम अर्थात् ऊँच ते ऊँच हुनुहुन्छ, ज्ञान गुणमा सागर हुनुहुन्छ। बाबा भन्नुहुन्छ म पनि आत्मा हुँ, तर म सुपर परम सुप्रिम सत्य हुँ। म नै पतित पावन ज्ञानको सागर हुँ। बाबा भन्नुहुन्छ, म आउँछु नै भारतवर्षमा बच्चाहरूलाई विश्वको मालिक बनाउन। तिमी नै मालिक थियौ नि, अहिले स्मृति आएको छ। बाबाले नै हामीलाई विश्वको मालिक बनाउनु भएको थियो र हामी नै विश्वको मालिक थियौँ र अब फेरि बाबा हामीलाई विश्वको मालिक बनाउन आउनु भएको छ। बच्चाहरूलाई स्मृति दिलाउनुहुन्छ, तिमी सबैभन्दा पहिला सतयुगमा आयो, फेरि पार्ट खेल्दै खेल्दै 84 जन्म भोगेर अब अन्त्यमा आएका छौ। बाबाले चक्रको ज्ञान स्मृतिमा दिलाउनु भएको छ। तिमीले आफूलाई आत्मा सम्झ, आत्मा अविनाशी छ, शरीर विनाशी छ। आत्माले नै देहको साथमा रहेर आत्माहरूसँग कुरा गर्छ। आत्मा अभिमानी भएर रहँदैनन् भने अवश्य देह अभिमान छ। म आत्मा हुँ, यो सबै बिर्सिएका छन्। भन्छन् पनि पाप आत्मा, पुण्य आत्मा, महान आत्मा, उनीहरू फेरि परमात्मा त बन्न सक्दैनन्। कसैले पनि आफूलाई शिव भन्न सक्दैन। शरीरको शिव नाम त धेरैको छ। आत्मा शरीरमा प्रवेश गरेपछि मात्रै नाम राखिन्छ, किनकि शरीरबाट नै पार्ट खेल्नुपर्ने हुन्छ। त्यसैले मनुष्य फेरि शरीरको भानमा आउँछन्। म फलाना हुँ, अहिले बुझ्छन् हो म आत्मा हुँ। हामीले 84 को पार्ट खेल्यौँ, अहिले हामीले आत्मालाई चिनेका छौँ। हामी आत्मा सतो प्रधान थियौँ, फेरि अहिले तमो प्रधान बनेका छौँ। बाबा आउनुहुन्छ नै सबै आत्माहरूमा खिया परेपछि मात्र। जसरी सुनमा मिसावट हुन्छ नि, तिमी पहिला सच्चा सुन थियौ, फेरि चाँदी तामा फलाम मिसिएर तिमी बिल्कुलै काला भएका छौ। यो कुरा अरू कसैले सम्झाउन सक्दैन। सबैले भनिदिन्छन् आत्मा निर्लेप छ। मिसावट कसरी हुन्छ यो पनि बाबाले बच्चाहरूलाई सम्झाउनु भएको छ। बाबा भन्नुहुन्छ म आउँछु नै भारतवर्षमा, सबै बिल्कुलै तमो प्रधान बनिसकेपछि आउँछु, एक्युरेट समयमा आउँछु। जसरी ड्रामामा एक्युरेट खेल चल्छ नि, जुन पार्ट जुन घडीमा हुनुपर्ने हो त्यही समयमा फेरि रिपिट हुन्छ, त्यसमा अलिकति पनि फरक पर्न सक्दैन। त्यो हो हदको ड्रामा, यो हो बेहदको ड्रामा। यी सबै धेरै बुझ्ने महीन कुरा हुन्। बाबा भन्नुहुन्छ तिमीहरूको जुन पार्ट बित्यो त्यो ड्रामा अनुसार कुनै पनि मनुष्य मात्रले न रचयितालाई न रचनाको आदि मध्य अन्त्यलाई जान्दछन्। ऋषिमुनिले पनि नेति नेति भन्दै गए। अब तिमीलाई कसैले सोध्यो रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जान्दछौ? तिमीले तुरन्त भन्छौ हो, त्यो पनि तपाईले केवल अहिले मात्रै जान्न सक्नुहुन्छ, फेरि कहिल्यै जान्न सक्नुहुन्न। बाबाले सम्झाउनु भएको छ तिमीले मात्रै म रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्दछौ। अच्छा, यी लक्ष्मीनारायणको राज्य कहिले होला? उनीहरूले यो कुरा जान्दछन् होला? जान्दैनन्। यिनीहरूमा कुनै ज्ञान हुँदैन, न लक्ष्मीनारायणमा कुनै ज्ञान हुँदैन। यो त ज्ञानको प्रारब्धको जीवन हो। सतयुगमा ज्ञान भुल्दछन्। यो त आश्चर्य हो। तिमीले भन्छौ हामीमा ज्ञान छ, यो पनि तिमीले जान्दछौ। बाबाको पार्ट पनि कल्पमा एक पटकको हो। तिमीहरूको लक्ष्य उद्देश्य नै हो यी लक्ष्मी नारायण बन्ने। बनिसकेपछि फेरि पढाइको आवश्यकता हुँदैन। वकिल बन्यो भने त्यो बन्यो। बाबा जो पढाउनेवाला हुनुहुन्छ उहाँलाई याद त गर्नुपर्छ।
तिमीलाई सबै सहज बनाइदिनु भएको छ। बाबाले बारम्बार तिमीलाई भनिरहनुहुन्छ, पहिला आफूलाई आत्मा सम्झ। हैन, बाबा एक मुरलीमा नै कति पटक भन्नुहुन्छ कि तिमी आत्मा हो, आफूलाई आत्मा सम्झ, बाबालाई याद गर। म बाबाको हुँ, पहिला तिमी नास्तिक थियौ, अहिले आस्तिक बनेका छौ। यी लक्ष्मीनारायणले पनि आस्तिक बनेर नै यो वर्षा लिएका हुन् जुन अहिले तिमी लिइरहेका छौ। अहिले तिमी आस्तिक बनिरहेका छौ। आस्तिक नास्तिक यी शब्द यस समयका हुन्। त्यहाँ यी शब्द नै हुँदैनन्, सोध्ने कुरा नै हुन सक्दैन। यहाँ प्रश्न उठ्छ, त्यसैले त सोध्छन्। रचयिता र रचनालाई जान्दछौ? तब भनिदिन्छन् जान्दैनौ। बाबाले नै आएर आफ्नो परिचय दिनुहुन्छ र रचनाको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ। रचयिता बाबा बेहदका मालिक हुनुहुन्छ। बच्चाहरूलाई सम्झाइएको छ, अरू धर्मस्थापक पनि यहाँ अवश्य आउँछन्। तिमीलाई साक्षात्कार गराइएको थियो, इब्राहिम, क्राइस्ट आदि कसरी आउँछन्? उनीहरू त अन्त्यमा धेरै आवाज निस्किएपछि मात्रै आउँछन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देह सहित देहका सबै धर्महरूलाई त्यागेर मलाई याद गर। अहिले तिमी सम्मुख बसेका छौ, आफूलाई देह सम्झनु छैन, म आत्मा हुँ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिराख्यौ भने बेडा पार हुन्छ, सेकेन्डको कुरा हो। मुक्तिमा जानको लागि नै आधा कल्प भक्ति गर्छन्, तर कुनै पनि आत्मा फर्केर जान सक्दैन। 5000 वर्ष पहिला पनि बाबाले यो कुरा सम्झाउनु भएको थियो, अहिले पनि सम्झाउनुहुन्छ। श्री कृष्णले यी कुरा सम्झाउनु सक्नुहुन्न, उहाँलाई बाबा पनि भनिँदैन। बाबा भन्नुहुन्छ लौकिक, अलौकिक र पारलौकिक। हदका बाबा लौकिक, बेहदका बाबा हुनुहुन्छ पारलौकिक आत्माहरूका। लौकिक शरीरलाई जन्म दिने पिता, हामीलाई ज्ञानद्वारा जन्म दिनुहुने अलौकिक पिता, बेहदको पिता हुनुहुन्छ र पारलौकिक पिता सबै आत्माहरूको पिता। र एक यी हुन् सङ्गमयुगी आश्चर्यजनक बाबा, यिनलाई अलौकिक भनिन्छ। प्रजापिता ब्रह्मालाई कसैले याद नै गर्दैनन्। उहाँ हाम्रो ग्रेट ग्रेट ग्रान्डफादर हुनुहुन्छ, अर्थात् जिजु बुवा हुनुहुन्छ, जिजु बाजे हुनुहुन्छ। यो बुद्धिमा आउँदैन, भन्छन् पनि आदिदेव एडम, तर भन्ने मात्र। मन्दिरहरूमा पनि आदिदेवको चित्र छ नि, तिमी त्यहाँ गयौ भने बुझ्छौ यो त हाम्रो यादगार हो। बाबा पनि बस्नु भएको छ, हामी पनि बसेका छौँ। यहाँ बाबा चैतन्यमा बस्नु भएको छ। त्यहाँ जड चित्र राखेका छन्। माथि स्वर्ग पनि ठिक छ। जसले मन्दिर देखेका छन् उनीहरूलाई थाहा छ, बाबाले हामीलाई अहिले चैतन्यमा राजयोग सिकाइरहनु भएको छ। फेरि पछि मन्दिर बनाउँछन्। यो स्मृतिमा आउनुपर्छ। यी सबै हाम्रा यादगार हुन्। अब हामी यी लक्ष्मी नारायण बनिरहेका छौँ, थियौँ, फेरि सिँढी ओर्लिँदै आयौँ। अब फेरि हामी घर गएर राम राज्यमा आउँछौँ। पछि हुन्छ रावण राज्य, फेरि हामी वाम मार्गमा जान्छौँ। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। यस समयमा सबै मनुष्य मात्र पतित छन्, त्यसैले पुकार्छन्, हे पतित पावन, आएर हामीलाई पावन बनाउनुहोस्, दुःख हरेर सुखको मार्ग बताउनुहोस् भन्छन् पनि। भगवान अवश्य कुनै भेषमा आउनुहुन्छ, तर कुकुर बिरालो ढुङ्गा माटो आदिमा त आउनुहुन्न। गाइएको छ भाग्यशाली रथमा आउनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ, म यस साधारण रथमा प्रवेश गर्छु।
यिनले आफ्नो जन्महरूलाई जान्दैनन्। तिमीले अहिले जान्दछौ, यिनको धेरै जन्महरूको अन्त्यमा वानप्रस्थ अवस्था भएपछि म प्रवेश गर्छु। भक्ति मार्गमा पाण्डवहरूका धेरै ठुला ठुला चित्र बनाएका छन्। रङ्गुनमा बुद्धको पनि धेरै ठुलो चित्र छ। यति ठुलो कुनै मनुष्य कहाँ हुन्छ र? ठुल्ठुला मूर्तिहरू बनाउँछन्, 10, 20, 21 फिटको बनाउँछन्, तर त्यति धेरै ठुलो मनुष्य त हुन सक्दैन। बच्चाहरूलाई त अब हाँसो उठ्दो हो। रावणको चित्र कस्तो बनाएका छन्, दिन प्रतिदिन ठुलो बनाउँदै जान्छन्। यो के चिज हो जुन हरेक वर्ष जलाउँछन्? यस्तो कुनै दुश्मन होला, दुश्मनको नै चित्र बनाएर जलाउँछन्। अच्छा, रावण को हो? कहिले दुश्मन बन्यो जसलाई हरेक वर्ष जलाउँदै आएका छन्? यो दुश्मनको बारेमा कसैलाई पनि थाहा छैन। त्यसको अर्थ कसैले बिल्कुलै जान्दैनन्। दुश्मन अर्थात् दुष्ट मन। जब काम, क्रोध, लोभ, मोह, अहंकारले यो मन भरिन्छ भने त भनिन्छ दुश्मन। त त्यसैले हाम्रो मन नै जब दुष्ट बन्छ तब दुश्मन हुन्छ। बाबा सम्झाउनुहुन्छ त्यो रावण सम्प्रदाय नै हो, तिमी राम सम्प्रदाय हौ। अब बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर कमल फूल समान बन र मलाई याद गरिराख। भन्छन् बाबा हाँस र बगुला सँगै कसरी रहन सक्छन्? झगडा हुन्छ, त्यो त अवश्य हुन्छ, सहन गर्नुपर्छ। यसमा ठुला युक्तिहरू पनि छन्। बाबालाई भनिन्छ राजु रमजबाज, अर्थात् युक्ति बताउने। सबैले उहाँलाई याद गर्छन् नि, हे भगवान दुःख हरण गर्नुहोस्, रहम गर्नुहोस्, लिबरेट मुक्त गर्नुहोस्। उहाँ मुक्तिदाता बाबा सबैका एउटै हुनुहुन्छ। तिमीहरूसँग जोसुकै आए पनि उनीहरूलाई छुट्टा छुट्टै सम्झाऊ। कराचीमा एक एकलाई छुट्टा छुट्टै बसाएर सम्झाउँथ्यौ नि। तिमी बच्चाहरू योगमा मजबुत भएपछि फेरि तिमीहरूको प्रभाव निस्कन्छ। अहिले अझै त्यो जोहर छैन। यादबाट शक्ति मिल्छ, पढाइबाट शक्ति मिल्दैन। ज्ञान तरवार हो, त्यसमा यादको जोहर अर्थात् धार लगाउनु छ। त्यो शक्ति कम छ। बाबाले दिनौँ भनिरहनुहुन्छ, प्यारा बच्चाहरू यादको यात्रामा रहेमा तिमीलाई ताकत मिल्छ। पढाइमा त्यति ताकत हुँदैन। यादबाट तिमी सारा विश्वको मालिक बन्छौ। तिमीले आफ्नो लागि नै सबै कुरा गर्छौ। धेरै आए फेरि गए, माया पनि दुस्तर कथिन्छ। धेरै आउँदैनन्। तिनले भन्छन् ज्ञान त धेरै राम्रो छ, खुसी पनि हुन्छ। बाहिर गयो खतमा, बाहिर गयो खतम। ज्ञान यहाँ सुन्दाखेरि राम्रो लाग्छ, एकदम सही लाग्छ, त बाहिर दुनियाँमा जब भुल्न थाल्छ अनि फेरि ज्ञान ध्यान सब एकातर्फ हुन्छ। अलिकति पनि टिक्न सक्दैनन्, टिक्न दिँदैनन्। कोही कोहीलाई धेरै खुसी हुन्छ, ओहो अब बाबा आउनु भएको छ, हामी त जान्छौँ आफ्नो सुखधाम। बाबा भन्नुहुन्छ अहिले पुरा राजधानी स्थापना नै कहाँ भएको छ र? तिमी यस समयमा ईश्वरीय सन्तान हौ, फेरि देवता बन्छौ। डिग्री कम भयो नि, मिटरमा पोइन्टहरू हुन्छन्, यति पोइन्ट कम। तिमी अहिले एकदमै उच्च बन्छौ, फेरि घट्दै घट्दै तल आउँछौ। सिँढी तल ओर्लिनु नै छ। अब तिमीहरूको बुद्धिमा सिँढीको ज्ञान छ। चढ्ती कला सबैको भलो। फेरि बिस्तारै बिस्तारै उतर्ती कला हुन्छ। सुरुदेखि लिएर यो चक्रलाई राम्रोसँग बुझ्नु छ।
यस समयमा तिमीहरूको चढ्ती कला हुन्छ, किनकि बाबा साथमा हुनुहुन्छ नि। ईश्वर जसलाई मनुष्यले सर्वव्यापी भनिदिन्छन्, उहाँ बाबाले मिठा प्यारा बच्चाहरू भनिरहनुहुन्छ र बच्चाहरूले पनि फेरि बाबा बाबा भनिरहन्छन्। बाबा हामीलाई पढाउन आउनु भएको छ। आत्माले पढ्छ, आत्माले नै कर्म गर्छ। म आत्मा शान्त स्वरूप हुँ, यो शरीरद्वारा कर्म गर्छु। अशान्त शब्द नै दुःख परेपछि भनिन्छ। बाँकी शान्ति त हाम्रो स्वधर्म हो। धेरैले भन्छन् मनमा शान्ति होस्। अरे आत्मा त स्वयं शान्त स्वरूप हो। आत्माको घर नै शान्तिधाम। तिमीले आफूलाई बिर्सिएका छौ, तिमी त शान्तिधामका निवासी थियौ। शान्ति त्यही मिल्छ। आजकल भन्छन् एक राज्य, एक धर्म, एक भाषा होस्। One caste, one religion, one God. एक जाति, एक धर्म, एक ईश्वर। अब सरकारले पनि लेख्छ ईश्वर एक हुनुहुन्छ, फेरि सर्वव्यापी किन भन्छन्? ईश्वर एक हुनुहुन्छ। यो त कसैले मान्दै मान्दैनन्। त्यसैले अब तिमीले फेरि यो लेख्नु छ। लक्ष्मीनारायणको चित्र बनाउँछौ, माथि लेखिदेऊ सतयुगमा यिनीहरूको राज्य हुँदा एक ईश्वर एक दैवी राज्य थियो। तर मनुष्यले केही बुझ्दैनन्, अटेन्सन दिँदैनन्। अटेन्सन उसको जान्छ जो हाम्रो ब्राह्मण कुलको हुन्छ, अरू कसैले बुझ्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ छुट्टा छुट्टै बसाऊ, फेरि सम्झाऊ। फारम भरायो भने थाहा हुन्छ, किनकि कोही कसलाई मान्नेवाला हुन्छ, कोही कसलाई। सबैलाई सँगै कसरी सम्झाउँछौ? आफ्नो कुरा सुनाउन थाल्छन्। सबैभन्दा पहिला यो त सोध्नुपर्छ कहाँ आउनु भएको छ? पहिला के सोध्ने कि कहाँ आउनु भएको हो? बीकेको नाम सुन्नु भएको छ? प्रजापिता ब्रह्मासँग तपाईँको के सम्बन्ध छ? कहिले उहाँको नाम सुन्नु भएको छ? तपाईँ प्रजापिता ब्रह्माको सन्तान हुनुहुन्न। हामी त यथार्थमा उहाँका सन्तान हौँ। हुनुहुन्छ तपाईँ पनि, तर बुझ्नुहुन्न। सम्झाउनको लागि ठुलो युक्ति चाहिन्छ। अच्छा, मीठे मीठे सिकिलथे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार मन्दिर पहिलो नम्बरमा मन्दिर आदि देख्दा सदा यो स्मृति रहोस्, यी सबै हाम्रा यादगार हुन्। अब हामी यस्ता लक्ष्मीनारायण बनिरहेका छौँ। त यस किसिमको स्मृति रहनाले हामीमा खुसी रहन्छ, त्यो अटेन्सन रहन्छ कि भगवान हामीलाई यस्तो देवी देवता पूज्य बनाइराख्नु भएको छ, हामी यस्तो बन्दैछौँ त हामीमा त्यो लक्षण आएको छ कि छैन, यसरी आफूमा अटेन्सन जान्छ र खुसी पनि रहन्छ। दोस्रो छ, गृहस्थ व्यवहारमा रहेर कमल फूल समान रहनु छ। हाँस र बकुला साथमा छन् भने धेरै युक्तिले चल्नु छ, सहन पनि गर्नु छ। वरदान, एकता र सन्तुष्टताको सर्टिफिकेटद्वारा सेवाहरूमा सदा सफलता मूर्त भव। एकता र सन्तुष्टताको सर्टिफिकेटद्वारा सेवाहरूमा सदा सफलता मूर्त भव। सेवाहरूमा सफलता मूर्त बन्नको लागि दुई कुरा ध्यानमा राख्नु छ। एक, संस्कारहरूलाई मिलाउने युनिटी अर्थात् एकता, र अर्को स्वयं पनि सदा सन्तुष्ट हो तथा अरूलाई पनि सन्तुष्ट पार। सदा एक अर्कामा स्नेहको भावनाले, श्रेष्ठताको भावनाले सम्पर्कमा आयो भने यी दुवै सर्टिफिकेट मिल्छन्। फेरि तिमीहरूको यथार्थ जीवन बाबाको स्वरूपको दर्पण बन्छ र त्यो दर्पणमा बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यस्तै देखिन्छौ। स्लोगन, आत्म स्थितिमा स्थित भएर अनेक आत्माहरूलाई जीवन दान दियो भने आशीर्वाद मिल्छ। त्यसैले आत्मिक स्थितिमा स्थित भएर अनेक आत्माहरूलाई ज्ञान सुनाएर हामीले जीवन दान दियौँ भने आशीर्वाद प्राप्त हुन्छ। अव्यक्त इसारा, अब लगनको अग्निलाई प्रज्वलित गरेर योगमा ज्वाला रूप बनाऊ। जसरी अग्निमा कुनै पनि चिज राख्यौ भने नाम, रूप, गुण सबै परिवर्तन हुन्छ। त्यसै गरी बाबाको यादको लगनको अग्निमा रह्यौ भने परिवर्तन हुन्छौ। मनुष्यबाट ब्राह्मण बन्छौ, फेरि ब्राह्मणबाट फरिस्ता सो देवता बन्छौ। लगनको अग्निबाट यस्तो परिवर्तन हुन्छ जसमा आफ्नोपन केही पनि रहँदैन। त्यसैले यसलाई नै ज्वाला रूप भनिएको हो। ओम शान्ति।